सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे। अजम्बरी जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहुन्जेल म त तिम्रै हुनी। उसको स्वर सुनेर म त्यतिखेर चाहिँ अचम्मै परेको थियो कि उसको स्वर आजभन्दा अहिले भन्दा पनि अझै मलाई त्यतिखेर मिठो लागेको थियो। त्यो किन मलाई त्यस्तो लाग्यो थाहा छैन। हुन त मैले सोच्दै नसोचेको स्वर अब बहिनीको यस्तो होला जस्तो लागेको थिएन भन्ने एउटा सरप्राइज भएर पनि मलाई त्यस्तो अचम्म लागेको हुनसक्छ। दिलको माझैमा मैले तिमलाई सजाइसके, दिलको माझैमा मेरो मनको कुरा सबै भन्छु आजै म, ओइ लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा। हा हा ए परदेशी छिट्टै आऊ मलाई मागन, तिमी बिना सुन्ने लाग्छ रोधी घरको आँगन, ए परदेशी छिट्टै आऊ मलाई माग।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। ओके नेपालको पर्दामा आज हामी कलाकार संघको भेटमा उपस्थित भइसकेका छौँ। सदा जस्तै चर्चित कलाकारहरूको साथमा हामी उपस्थित हुने गरेको कुरा त सर्वविदितै छ। आज मसँग यस्तै चर्चाको शिखरमा रहनुभएका गायिका हुनुहुन्छ, राम्री गायिका। उहाँको पछिल्लो क्रममा बहिनीको पनि निकै चर्चा परिचर्चा बजारमा चलिरहेको अवस्थामा आज हामी मिना लामासँगको भेटवार्ता तपाईँहरू समक्ष लिएर आएका छौँ। उहाँसँगको अन्तरङ्ग कुराकानी गर्नको लागि लागौँ मिना लामातर्फ नै। मिनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। ओके नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो चिसो चिसो मौसमको न्यानो न्यानो साङ्गीतिक अभिवादन।
न्यानो न्यानो साङ्गीतिक अभिवादन दिइसक्नु भएको छ। म नजिकै बस्नेलाई पनि न्यानो अनुभव भइसक्यो यहाँ। अचेल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले पनि यही अब आफ्नो साङ्गीतिक यात्रा प्रोग्रामहरू भइरहेको छ अनि रेकर्डिङ लिपसिङहरू दिने त्यस्तै हो।
हजुर,
यही हजुर।
रेकर्डिङमा व्यस्त हुनुहुन्छ। पछिल्लो क्रममा कुन कुन गीतहरू रेकर्ड गरिरहनु भएको छ, कस्तो कस्तो गीतहरू अझ स्पेसली?
मैले स्पेसल यो पछिल्लो समयमा चाहिँ एउटा लोकगीत र अनि पञ्चेबाजा
हजुर,
सँगसँगै मैले तयार गरेको थिएँ र तर बजारमा चाहिँ मैले 3 महिनाको अन्तरमा मैले बजारमा ल्याएकी थिएँ।
ए
लोकगीत आँसु पैँचो भन्ने लोकगीत, जुन गीतमा चाहिँ सुमन परियारजीको लय शब्द अनि उहाँले र मैले नै अभिनय गरेकी थिएँ।
हजुर हजुर
यो पनि राम्रो भएको छ र त्यस पछाडि लगत्तै पञ्चेबाजा अजम्बरी जुनी गरेँ र त्यस पछाडि चाहिँ मैले अरूको एल्बममा चाहिँ आवाज दिइरहेको छु, आफैले चाहिँ गरेको छैन, अब बिस्तारै गर्नु पर्ला।
हजुर, आँसु पैँचो धेरै दर्शक महानुभावले मन पनि पराइदिनु भएको छ।
हजुर, मन पराइदिनु भएको छ।
त्यही गीतबाट हामी कार्यक्रम सुरुवात गर्छौँ।
हुन्छ।
छोटो।
यो संसारकै अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे। मायाले मन दुख्यो मेरो, आँसुको मूल सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे। मायाले मन दुख्यो मेरो, आँसुको मूल सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे। यही नै हो।
हजुर, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे, निकै मर्मस्पर्शी सुमन परियारको लय शब्द।
हजुर हजुर।
लय शब्द सुमन परियारको भए पनि तपाईँलाई चाहिँ कतिको छ यो शब्द लय शब्दले?
शब्द मलाई नि एकदमै मन परेको, मैले नै उहाँलाई भनेको थियो यस्तो खालको चाहिँ गीत गर्ने मन छ, सिरियस टाइपको लोकगीत भनेर उहाँलाई आफ्नो फिलिङ्स चाहिँ मैले उहाँलाई भनेको थिएँ।
हजुर
अलिकति त्यस्तै मैले भने जस्तै तरिकाले उहाँले बनाइदिनु पनि भयो, शब्द पनि त्यस्तै तरिकाले लेखिदिनु भएको छ।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे होस् धेरैले मन पराइदिनु भएको छ।
कसैको यादमा कसैको सम्झनामा आँसु पैँचो मागी मागी रुनुपर्ने अवस्था त आएन होला मिना लामालाई।
त्यस्तो त छैन अब, तैपनि कहिलेकाहीँ अब म चाहिँ अलिकति शब्द शब्दमा भावुक हुने गर्छु।
हजुर।
त्यही बेलामा मैले उहाँलाई ठ्याक्क भन्न पुगेछु, एउटा गीत बन्न गयो, त्यस्तै भएको।
ए, जस भावनामा डुबिरहेको बेलामा गएर भन्नुभयो, त्यही अनुसारले सिर्जना निस्कियो।
हजुर हजुर हजुर
अब पञ्चे बाजा पनि निकाल्नुभयो बजारमा।
हजुर।
पञ्चे बाजा निस्कियो तर जन्ती भोज चाहिँ भएन भन्ने गुनासो छ धेरैको, के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ अब एउटा गीत भनेको गीत नै हुन्छ, सुटिङ भनेको सुटिङ नै हो, एउटा अभिनय होइन।
हजुर
जे होस् अब सुटिङमा त अब जन्ती पनि आउनु भएको थियो, भोज पनि खाइएको थियो, बेहुली पनि बेहुला बेहुली पनि थियो होइन, तर त्यो सुटिङ नै हो।
हजुर
जे होस् राम्रै भइरहेछ भनौँ। यो पनि सुमन परियारजीकै लय शब्दमा मैले र उहाँले गाएको छु, दोहोरी हो यो पञ्चेबाजा गीत।
हजुर। यो पञ्चेबाजा गीत मात्रै निस्किरहन्छ कि पञ्चेबाजा बजाएर बिहे पनि हुन्छ कि के हो खास?
त्यो अब पञ्चेबाजा बजाएर बिहे त गर्नेले गरिराख्नु भएको छ होइन। अब कतिको गर्ने सोच पनि होला, अहिले माघको महिना लगनको महिना पनि छ। अब आफ्नो चाहिँ कुरा गर्नु पर्दा अब त्यो समयले नै बताउला,
समय भनेपछि धेरै समय लाग्ला कि छोटो समयले बताउला?
त्यो अहिले नभनौँ होला।
ए, भनेपछि नभन्न पर्ने अवस्थामा।
त्यो दर्शकहरूलाई खुल्दुली भइरहेको होला यसै पनि होइन, त्यो खुल्दुली अहिले नमेटाउँ कि भनेर।
हजुर। भनेपछि आफ्नो बोयफ्रेन्ड अथवा निकट मान्छेले कतिको दबाब दिइरहनु भएको छ, बिहे त चाँडै नै गर्नु पर्यो नि भनेर कतिको चाहिँ हतार गरिरहनु भएको छ?
छैन छैन, त्यस्तो भएछ भने फेरि भनौँला नि, यही ओके नेपालमै आएर।
भनेपछि कुरा बुझिदिने खालको, अलिकति हतार नगर्ने खालको हुनुहुन्छ होइन?
हजुर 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 एकदम।
हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा भयो, अरू कुरा बिस्तारै आउँदै गर्ला।
त्यस्तो त होइन, तर अब यो गीत गाउँदाखेरि हामीले चाहिँ एउटा विषयवस्तु बनाएर प्रसङ्गलाई लिएर गाउने गरेको हुँदा कुरा पनि त्यस्तै हुँदाखेरि मैले चाहिँ रियल नै हो जस्तै गरी भनिरहेको चाहिँ एउटा रमाइलो एउटा प्रसङ्ग मात्र त्यता गएको हो।
हजुर। ए, झुकिएर भए पनि केही कुरा चाहिँ आइरहेछ। अझै हामीहरू रमाइलोतर्फ जाउँ।
हजुर
मिना लामाजी देश विदेश त निकै गइरहनुहुन्छ होइन?
हजुर, कहिले कसो जान्छु, अब
कतिवटा देश पुगिसक्नु भएको छ?
त्यही 10-12वटा देश चाहिँ पुगेँ होला अहिलेसम्ममा।
हजुर
अब कोही ठाउँमा चाहिँ रिपिट रिपिट पनि जाने अवसर पाएँ, आउने जाने, अब यस्तै छ।
हजुर। इन्द्रेणी कार्यक्रममा लामो समय कार्यरत हुनुभयो, अहिले पनि गरिरहनु भएको छ?
हजुर, टाइम मिल्दा अहिले पनि जान्छु।
हजुर
कार्यक्रम इन्द्रेणी कार्यक्रम पनि अत्यन्तै लोकप्रिय कार्यक्रम, धेरै देश विदेश अनि एकदमै विकटतिर पनि पुग्ने इन्द्रेणी सबैले मन पराइदिनु भएको छ।
हजुर हजुर।
टाइम मिल्दा जान्छु।
इन्द्रेणी आउनु अगाडिको मिना लामा र इन्द्रेणी गएर काम गरे पश्चातको मिना लामामा के फरक पाउनुहुन्छ?
फरक त अलिकति केही फरक त भइहाल्छ होइन।
हजुर
अब एउटा मिडिया भनेको मिडिया नै हुन्छ। टेलिभिजन, एबिसी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममा जब म सहभागी भएँ, त्यहाँ मैले कार्यक्रममा गीत गाउन थालेँ, इन्द्रेणी टिमसँगै हामी सहयात्रा गर्दै अगाडि बढ्न थालेँ। त्यसपछि पहिला जतिले चिन्नुहुन्थ्यो त्योभन्दा अझै धेरैले चिन्नुभयो।
हजुर।
त्यही नै हो, माया गरिदिनु भएको छ।
इन्द्रेणीमा कार्यरत रहिरहँदाखेरि कृष्ण कँडेल दाजुसँग चाहिँ कस्तो सम्बन्ध रह्यो? कतिको सहयोग गर्नुभयो, कतिको आत्मीयता हुन्थ्यो अझ, अथवा भनौँ उहाँको राम्रो नराम्रो बानी के थियो?
राम्रो नराम्रो बानी उहाँको भन्नुपर्दा अब उहाँ चाहिँ प्रोग्राममा गइसकेपछि एउटा कार्यक्रम गरौँ भनेर कुनै पनि ठाउँमा पुगिसकेपछि चाहिँ प्रोग्रामलाई नै बढी एकदम फोकस गर्नुहुन्थ्यो, कसरी कार्यक्रमलाई राम्रो बनाउने भनेर एकदम चिन्तित हुनुहुन्थ्यो।
हजुर
अनि हामीलाई पनि सिकाउनुहुन्थ्यो अलिकति ग्रुपमा कोही चाहिँ अब हाँसो ठट्टा बढी यतिकै टाइम पास मोबाइलमा भुल्ने गर्न लाग्यो भने कार्यक्रमको बारेमा केही चिन्ता छैन, के अरे मोबाइल खेलाएर बस्ने भन्नुहुन्थ्यो, भाइ बहिनीहरूलाई नि गाली गर्नुहुन्थ्यो दाइले होइन।
हजुर।
दाइ चाहिँ एकदम लागि परेरै गर्नु भएको छ। हामीलाई पनि सिरियस हुनुपर्छ, काम नगर्नु गरेपछि राम्रोसँग गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यही राम्रो लाग्छ मलाई उहाँको।
नराम्रो चाहिँ के लाग्छ?
नराम्रो त छैन,
धेरै समय काम गर्नुभयो होइन, केही न केही यो चाहिँ दाइले सुधारिदियो भने अझै दाइको हाइट अझै माथि पुग्थ्यो भन्ने खालको केही कुराहरू हुनसक्छ नि त त्यस्तो।
नराम्रो त त्यस्तो नराम्रै त त्यस्तो छैन दाइको, त्यस्तो खोट लाउने खालको त केही छैन। अब कहिलेकाहीँ अब प्रोग्राम भन्दा अरू टाइममा अब लामो यात्रामा आउने जाने क्रममा चाहिँ हामी अलिकति ठट्टा पनि गर्छौँ, रमाइलो गर्छौँ, त्यस्तो नराम्रो त केही छैन त्यस्तो।
हजुर।
हजुर।
अब हामी फेरि अर्को तपाईँको कुनै गीत सुन्छौँ।
मनमै राख्थे भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर जम्बरे जुनी, कसले पाछ र खै जम्बरे जुनी, एक मुठी सास रहुन्जेल म त तिम्रै हुनी, भन्न डर ओइलाएर बोले आज आवेशमा ओइ आएर जम्बरे जुनी, कसले पाछ र खै जम्बरे जुनी, एक मुठी सास रहुन्जेल म त तिम्रै हुने, एक मुठी सास रहुन्जेल म त तिम्रै हुने।
गीत सङ्गीतमा कार्यरत रहिरहँदाखेरि फ्यान फलोवर्स पनि बढ्यो होलान्, शुभचिन्तकहरू शुभ चिताउनेहरू धेरै छन् होला। कस्ता कस्ता कमेन्टहरू आउने गर्छन्?
फ्यानहरू धेरैजना हुनुहुन्छ। अब कोही प्रत्यक्ष भेट हुने र प्रत्यक्ष भेट नहुनेहरूले चाहिँ अब फेसबुक मार्फत
हजुर
धेरै गीतहरू मैले बजारमा ल्याइरहँदाखेरि अनि मेरो हरेक कुराको चाहिँ प्रतिक्रिया दिनुहुन्छ। मेरो अब आफ्नो शैली हुन्छ, बोल्ने शैली, प्रस्तुति शैली, सबै कुरामा चाहिँ अब प्रतिक्रिया अहिलेसम्म चाहिँ मेरो मन दुख्ने खालको, नराम्रो लाग्ने खालको त्यस्तो प्रतिक्रिया चाहिँ मैले पाएकी छैन।
हजुर।
त्यसैमा नि खुसी छु म।
मन दुख्ने त यति राम्रो मान्छेलाई, यति मिठो स्वर भएकी गायिकालाई नराम्रो त कसले नै भन्छ र होइन, त्यही भएर नै राम्रो राम्रो प्रतिक्रिया नै आएको होला। दिनमा भनेपछि कतिजनाले चाहिँ I love you Mina Lama भनेर कतिजनाले पठाउनुहुन्छ?
अब यति नै भनेर मैले त्यस्तो त मैले विचार गरेको छैन, याद गरेको छैन होइन। अब कोही कोही बेला अब I love you भनेको एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड बिच मात्रै नभएर होइन, अब बाबा आमा, छोराछोरी, दिदीबहिनी, दाजुभाइ बिचमा पनि हुन्छ एउटा।
नभएर
त्यो भनेको हाम्रो नेपाली भाषामा भन्ने हो भने म तिमीलाई माया गर्छु भनेको हो होइन, त्यो भन्नुहुन्छ।
हुन्छ।
तर मैले अब मायाको प्रकार धेरै हुन्छ, सम्बन्ध अनुसारको, साइनो अनुसारको माया त भइ नै हाल्छ। तर पनि उहाँहरूले कुन हिसाबले भन्नुभयो हो होइन, मैले नि thank you भन्ने छु। कतिको अब कतिलाई अब मैले रिप्लाई दिन पनि भ्या हुँदैन, समय मिल्दैन, जे होस् अब डाइरेक्ट त्यसरी म यस्तो तरिकाले माया गर्छु भन्न चाहिँ कोही आउनु भएको छैन है।
अच्छा,
त्यो नै हो,
भनेपछि त्यस्तो कमेन्टहरू धेरै आउने गर्छन्,
आउँछ।
म्यासेजहरू धेरै आउँछन्।
हजुर
कापी र कलम लिएर बसेर धर्को तान्ने भने एउटा पाना भरिन्छ होला होइन एक दिनमा।
हजुर, त्यस्तै हो। अब त्यो भन्दा पनि अब त्यो लभको विषयलाई भन्दा पनि अझै सङ्गीतको विषयमा चाहिँ बढी, हजुर त्यसरी चाहिँ बढी प्रतिक्रिया दिनुहुन्छ।
मनपर्ने कलाकार भनेर त्यसरी आउने गर्छ प्रतिक्रियाहरू है। हजुर, तपाईँ सायद मलाई लाग्छ मेरो जानकारी आए अनुसार तपाईँ विदेशमा कोरियामा हुँदाखेरि पूर्णिमा लामा नेपालमा यतापट्टि अनलाइनहरूमा निकै छाएकी थिइन्, चर्चामा पनि आइन् र त्यही बेलादेखि नै अहिले उनले साङ्गीतिक जीवनमा निकै फड्को पनि मारिरहेको हामीले समाचार पनि देख्न पढ्न पाइरहेका छौँ।
हजुर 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 हजुर।
विदेशमा हुँदा यता बहिनीको चर्चा परिचर्चा चलिरहँदाखेरि कस्तो अनुभव भयो?
खुसी लाग्यो मलाई। म चाहिँ अब त्यतिखेर कोरियामा थिएँ, बहिनीको इन्टरभ्यू आयो। बहिनीले मलाई एसएमएसमा भनेकी थिए, के अरे इन्टरभ्यू दिएको छु दिदी, मैले कस्तो भएको छ कुनै थाहा छैन, हेर्नु है भनेको थियो बहिनीले मलाई।
हजुर
मैले हेरेँ, हेरेपछि अनि गीतहरू धेरै नै गीतहरू गाएको थियो, अग्रज दिदीहरूको गीतहरू चाहिँ आधुनिक गीतहरू विशेष गरी।
हजुर
अनि सुने मैले, राम्रै लाग्यो अनि मलाई मनमा खुसी पनि लाग्यो।
हजुर
अनि त्यसपछि एकपछि अर्को गरेर निरन्तर अनि धेरै इन्टरभ्यूहरू आउन थाल्यो। अनि मलाई थाहा थियो एक दिन त्यो दिन आउँछ, यो दिन आउँछ भनेर त मलाई थाहा थियो होइन, तर अहिले नै यस्तो होला भनेर चाहिँ सोचेको थिएन, अलिक टाइम लाग्ला भन्ने सोचेको थियो।
हजुर। अहिले घरमा रियाज गर्दाखेरि कसरी रियाज गर्नुहुन्छ? आलो पालो गर्नुहुन्छ कि अब दुईजनै गायिका हुनुभयो होइन, रियाज त गर्नु पर्यो।
हजुर, कहिले अब सँगै पनि हुन्छ, अब कहिले उसको बहिनीको खास बिहानमा चाहिँ क्लास हुन्छ नि त, ऊ कलेज जान्छ अहिले, अब 12मा पढ्दै पनि छ, त्यही भएर उसले बिहानमा भ्याउँदैन, बिदाको समयमा मात्रै सँगै हुन्छ, नत्र भने चाहिँ अब बहिनीको पालो मेरो पालो बिहान, बहिनीको पालो दिउँसो।
हजुर। ए दिउँसो भनेपछि पालो पालो त्यसरी त चलिरहेछ।
हजुर हजुर हजुर
घर छिमेकमा बस्नेहरू त निकै भाग्यमानी नै होलान् होइन, दुईजनाको पालै पालो स्वर सुन्न पाइन्छ।
हजुर
बहिनीलाई अझ अगाडि बढ्नका लागि के भइदियो हुन्थ्यो अथवा कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ? पहिला पनि निकै सहयोग गर्नुभयो होला होइन, कस्तो थियो पहिलाको पृष्ठभूमि होइन, गाउँदेखि तपाईँ र बहिनीसँगै काठमाडौँ आउँदाखेरिको चरणदेखि अहिलेसम्म आइपुग्दाखेरिको भोगाइहरू कस्तो रह्यो?
हजुर। खास चाहिँ म पहिला बाहिर बहराइनमा थिएँ, 2 वर्ष बहराइन बसेर नेपाल आइसके पछाडि म घरमा गएँ। घरमा अब सबै परिवार भेट्न भनेर, अब धेरै पछिको भेटघाट रमाइलो, अब दुःख सुख कुराकानी गर्न भनेर घर जाँदाखेरि चाहिँ मलाई कुन चाहिँ बहिनीले पो, अनि हामी त दिदीबहिनी 6वटा दिदीबहिनी होइन, धेरैजना दिदीबहिनी हामी, अनि एउटा बहिनीले मलाई भन्यो, दिदी हाम्रो कान्छीको पूर्णिमाको स्वर कस्तो राम्रो छ नि भनेर भन्यो।
हजुर।
हाम्रो गाउँघरमा त 3 तलाको घर हुन्छ नि, 3 तलामा माथिल्लो चोटामा, सबैभन्दा माथिल्लो चोटामा चाहिँ लगेर अनि गीत गाऊ भनेर भने मैले। अनि एउटा गीत गाएको थियो, कुन कुन गीत हो त्यो पनि अन्जु पन्त दिदीकै गीतहरू थियो।
हजुर
अनि गायो, गाइसके पछाडि उसको स्वर सुनेर म त्यतिखेर चाहिँ अचम्मै परेको थियो कि उसको स्वर आजभन्दा अहिले भन्दा पनि अझै मलाई त्यतिखेर मिठो लागेको थियो।
हजुर।
त्यो किन मलाई त्यस्तो लाग्यो थाहा छैन, हुन त मैले सोच्दै नसोचेको स्वर अब बहिनीको यस्तो होला जस्तो लागेको थिएन भन्ने एउटा सरप्राइज भएर पनि मलाई त्यस्तो अचम्म लागेको हुनसक्छ। त्यसपछि मैले सोचेँ, अब रातको समय थियो, खाना खाएर सुत्ने टाइम भइसकेको थियो।
हजुर।
अनि जब अनि गीत सुने बहिनीको, अनि खाना खाएर सुतेँ। अनि सुतिसके पछाडि चाहिँ यो केही कुराहरू मनमा खेल्न थाल्यो मेरो, एकदम राम्रो स्वर छ, अब बहिनीलाई चाहिँ एसएलसी सकिए पछाडि चाहिँ काठमाडौँ लैजानु पर्ला, अनि पढाउनु पनि पर्ला त्यतै, अनि यो भोकल क्लास पनि जोइन गराएर साङ्गीतिक क्षेत्रमा उसलाई इन्ट्रेस्ट मैले देखेँ।
हजुर।
अनि त्यो भइसकेपछि त्यही सोचेर मैले काठमाडौँ ल्याएँ। अनि त्यस पछाडि चाहिँ पढाइलाई पनि निरन्तर दिनुपर्ने, सबैभन्दा ठुलो कुरो त अझै पढाइ नै हो।
हजुर।
अनि त्यसपछि पढाइ सँगसँगै अनि जुन दिन चाहिँ काठमाडौँ बहिनीलाई लिएर आएँ, जुन दिन हामी दिउँसोतिर काठमाडौँ आइपुग्यो, अनि बेलुकीमा चाहिँ मैले भोकल क्लासमा पठाएँ बहिनीलाई, अर्को बहिनी पनि सँगसँगै पठाएँ।
हजुर।
अनि आएकै दिनदेखि जोइन गराएँ। तर बहिनीले चाहिँ अनि पढाइको कारणले गर्दा त्यताभन्दा यता बढी अब पहिला जोड गरौँ भन्ने हिसाबले उसको त्यो ग्याप भयो। अनि कारण पढाइको पनि भयो र अर्को कारण चाहिँ नसिक्नु सिकेपछि अलि राम्रै ठाउँमा सिकौँ भन्ने पनि हामी बिचमा कुरा भएको थियो।
छजना दिदीबहिनी, धेरैजना हुनुहुँदो रहेछ होइन?
हजुर, धेरैजना।
दिदीबहिनीको ग्याप थोरै थोरै छ कि?
थोरै थोरै नै हो, 2-2 वर्ष।
भनेपछि दिदीबहिनी दिदीबहिनी मिलेर झगडाहरू पनि निकैको गर्नुहुन्थ्यो होला होइन?
त्यस्तो झगडा चाहिँ खै त्यति भएन। एकचोटि सानैमा साइली बहिनी चाहिँ मसँगैको, मभन्दा 2 वर्ष कान्छ, उही साइली बहिनीसँग मात्रै अलिअलि परेको याद छ मलाई, अरूसँग चाहिँ छैन।
अरूसँग खासै अब ग्याप पनि भयो फेरि।
हजुर हजुर
बाल्यकाल कसरी बित्यो? अलि आरामसितै बित्यो कि अलि दुःखै गर्नु पर्यो कि? बराइन पनि गएर आएको भन्नुभयो।
हजुर। त्यो त बहरान गएको त अब यो काठमाडौँ आइसकेपछि साङ्गीतिक क्षेत्रमा प्रवेश गरिसके पछाडिको कुरा भयो होइन, 6-7 वर्ष अगाडिको कुरा होला, 7-8 वर्ष अगाडिको। अब बाल्यकालको कुरा गर्ने हो भने त बाल्यकाल त गाउँमै बित्यो। गाउँमा अब त्यही त हो नि, गाउँले परिवेश, गाउँले जीवन, घाँस दाउरा मेलापात, स्कुल जाने बेलामा पनि अब एक भारी घाँस काटेर अथवा खेतबारीमा केही एकछिन काम गरेर बल्ल जानुपर्ने हुन्थ्यो। गाउँमा अब सरकारी स्कुल थियो, अनि अब छुट्टीको समय गोठालो जाने, अब त्यस्तै गरी नै रमाइलो नै थियो। दुःख त थियो, दुःखभित्र पनि अर्कै किसिमको रमाइलो थियो। आजभोलि कल्पना मात्र गर्दा पनि आनन्द लाग्छ।
अब हामी फेरि एउटा कुनै गीत तपाईँलाई मनपर्ने, दर्शक श्रोताले नि खोजिरहेको कुनै गीत सुन्छौँ।
म चाहिँ एउटा गीत, यो पनि अत्यन्तै दर्शकहरूले मन पराउनु भएको, लगभग 1 वर्ष अलिक बढी भयो होला बजारमा आएको, झम्के साँझैमा।
हजुर,
यो गीत पनि सुमन परियारजीकै लय शब्द हो, उहाँ र मैले गाएको छु। धेरैले मन पराइदिनु भएको छ यो गीत पनि। यो गीत एक टुक्का। बिर्सिन्छु म घरैको काम पनि, कहिले जाला झै हुन्छ घाम पनि दिलको माझैमा। घरैको काम पनि कहिले जाला झै हुन्छ घाम पनि दिलको माझैमा। मैले तिमलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म। लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा, लौ लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा। फेरि अर्को गीत। हिमाली गाउँ जाडोको महिना, केही छैन च्याङ्बा खुवाउनलाई। हिमाली गाउँ जाडोको महिना, केही छैन च्याङ्बा खुवाउनलाई। कोदोको तोङ्बा अलि अलि खाइजानु, खै कति बस्नु माइतमा, कुरा काट्छ दुनियाँ, च्याङ्बा यही सालैमा मलाई लैजानु, च्याङ्बा यही सालैमा मलाई लैजानु। मलाई नि समाज र इज्जतको डर, परिसके च्याङ्बा तिम्रै भर। मलाई नि समाज र इज्जतको डर, परिसके च्याङ्बा तिम्रै भर। सानो होस् बरु सुन्दर होस् तिम्रो र मेरो मायाको घर। सानो होस् बरु सुन्दर होस् तिम्रो र मेरो मायाको घर। यही हो।
निकै मिठो स्वरमा हामीले सुनिसकेका छौँ चर्चित गीत। अबलाई भने हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ।
हजुर।
अन्त्यमा ओके नेपाल हेरेर बसिरहनुभएका तपाईँको सम्पूर्ण शुभेच्छुक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सधैँ मैले भन्दै आइरहेको कुरा त्यही नै हो। कलाकारहरूले सबैले प्राय सबैले अपेक्षा गर्ने भनेकै दर्शकहरूको साथ, सपोर्ट, माया, प्रेरणा, हौसला हैन।
हजुर,
फेरि पनि म यो ओके नेपालबाट पनि भन्न चाहन्छु, आजसम्म मलाई यहाँहरूले माया गरेर यहाँसम्म ल्याउनु भएको छ। यहाँहरूको माया चाहिँ म जबसम्म यो धरतीमा जीवित रहन्छु तबसम्म यहाँहरूको मायाको म भोको हुनेछु।
माया गरिदिनु होला। आउने गीतहरूलाई पनि पहिला जस्तै प्रतिक्रिया दिँदै जानुहोला, सल्लाह सुझाव दिँदै जानुहोला, यही नै भन्न चाहन्छु।
हजुर। हस्त आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो मिना लामा, निकै राम्री स्वरको धनी, र उहाँसँग रहेर साङ्गीतिक जीवनको विषयमा र उहाँको बहिनी पूर्णिमा लामा, उहाँ पनि निकै स्वरको धनी, अहिले पछिल्लो क्रममा भाइरल बन्नी पनि सक्नुभएको छ र अहिले साङ्गीतिक जीवनमा गीतहरू रेकर्डिङमा व्यस्त हुनुहुन्छ। रहेर साङ्गीतिक कुराकानी गर्यौं। यो कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको लागि ओके नेपाल कलाकार संघको भेटबाट म पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।